हेलो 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 साथीहरू, welcome back छ साथीहरू। यहाँहरू सम्पूर्णलाई यहाँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ तपाईँको म एकदम यो सुन्दर ठाउँमा आएको छु। यहाँ तपाईँको चिसो चिसो हावाहरू चलिरहेछ होइन, मौसम एकदम कुलकुल छ। यतिखेर चाहिँ तपाईँको तराईका साथीहरू कतिजना हुनुहुन्छ साथीहरू, तराईका साथीहरू यतिखेर पुरा गर्मीमा हुनुहुन्छ होला साथीहरू। म चाहिँ यहाँ निकै हाइटमा आएको छु। मौसम पनि तपाईँको एकदम कुल भएको छ होइन। ल साथीहरू, यहाँहरू सम्पूर्णलाई आजको भ्लगमा स्वागत गर्न चाहन्छु। र साथीहरू, अब म चाहिँ तपाईँको एक ठाउँमा यो तेह्रथुम बसन्तपुरको चुमलुङ पार्कमा जाँदैछु। यहाँहरूलाई त्यहाँको भ्लग म देखाउन चाहन्छु। त्यो चुमलुङ पार्क चाहिँ के कस्तो छ तपाईँहरूलाई म देखाउँछु है। म चाहिँ तपाईँको यहाँनिर एउटा एकदम हाइटमा आएको छु। तपाईँको यहाँ चाहिँ तपाईँको जति पनि मेरो निकै अगाडिको एउटा न्यु इयर भ्लग छ होइन, त्यहाँको पिकनिक भ्लग छ। त्यो भ्लग हेर्नुहुने साथीहरूलाई चाहिँ यो लोकेसन लगभग मोटामोटी थाहा भइसक्यो होला होइन। तपाईँको म चाहिँ यहाँ भर्खर पहिला नै मैले भिडियो अपलोड गरिसकेको छु, त्यो हेर्न सक्नुहुन्छ तपाईँले। मेरो च्यानलमा गएर तपाईँले सर्च गरेर चेकआउट गर्नुहोला। त्यहाँनिर यहाँको लोकेसनहरू तपाईँले देख्न सक्नुहुन्छ। यो पछाडि भूकम्प मापन केन्द्र यो चाहिँ होइन, यो सानो घर जस्तो देखिएको। यहाँ चाहिँ तपाईँको भूकम्पको मापनको एउटा मेसिनहरू राखिएको छ। हुन्छ, म तपाईँहरूलाई बाँकी अपडेट चाहिँ हेर्दै गर्नुहोला साथीहरू। यो कुलकुल मौसम सँगसँगै आज म तपाईँहरूलाई चाहिँ तेह्रथुम बसन्तपुर मा चाहिँ रहेको चुमलुङ पार्क, यो तपाईँको हाम्रो लिम्बुवान दाजुभाइहरूको चाहिँ आफ्नो सांस्कृतिक हरेक चिजहरू जोडिएको कुराहरू त्यहाँनिर छ। त्यो पार्कको सुन्दर सुन्दर दृश्यहरू देखाउने छु। त्यहाँको विषयमा जति सक्दो तपाईँहरूलाई अपडेट गराउने नै छु। हुन्छ, हेर्दै गर्नुहोला। ल साथीहरू, हुन्छ, आजको भ्लग स्टार्टिङ गरौँ है। ल हेलो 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 साथीहरू, ल welcome छ फेरि मेरो च्यानलमा साथीहरू। म चाहिँ अहिले विशेष गरी यो तेह्रथुम जिल्लाको एउटा यो चुमलुङ पार्क भन्ने छ, त्यहाँ आइरहेको छु साथीहरू। यहाँ स्टार्टिङ गेटबाट सुरु भइसकेको छ। यहाँ गेटबाट तपाईँहरूलाई मैले देखाइसकेँ। यता चाहिँ जानुपर्ने छ होइन। तपाईँको यहाँ चाहिँ पार्क छ अरे, तेह्रथुम जिल्लाको बसन्तपुर भन्ने ठाउँमा चाहिँ पर्छ यो। बसन्तपुर बजारभन्दा अलिकति अगाडि यहाँ पर्छ। ल साथीहरू, हेर्दै गर्नुहोला।
म त धान नाच्ने मान्छे हो।
यहाँ चाहिँ अत्याधिक मान्छेहरू हुनुहुन्छ होइन। यहाँको विशेषता के हो मलाई पनि थाहा छैन, फर्स्ट टाइम हो।
म चाहिँ आशिष हो, यहाँको चाहिँ इन्चार्ज।
ल हाम्रो आशिष ब्रो के छ?
सब ठिक छ दाइ।
चुमलुङ पार्क टुरमा होइन त हामी आज?
हामी चुम्लुङ पार्कमा आइएको छ दाइ होइन।
हाम्रो चुमलुङ पार्कमा आज घुमफिर छ।
यो चाहिँ फर्स्ट टाइम है हाम्रो दाजुभाइको।
दाजुभाइको फर्स्ट टाइम मेरो भ्लगमा आउँदैछन् आशिष ब्रो,
उहाँको घर चाहिँ दमक हो।
भ्लगमा आउँदैछन् आज आशिष ब्रो पहिलोचोटि।
उहाँ मेरो घर चाहिँ सङ्खुवासभा है।
ल यहाँनिर देख्न सक्नुहुन्छ
यसलाई चाहिँ चुम्लुङ पार्क भन्छ अरे, तेह्रथुम जिल्ला।
चुमलुङ पार्क होइन त। ल चुमलुङ पार्क भन्छ अरे हाम्रो आशिष ब्रोले आज यता ल्याएर
यो चाहिँ एउटा लिम्बूको परिचय अरे,
लिम्बूको पहिचान।
चुम्लुङ भनेको त लिम्बू भाषा हो नि त, त्यही भएर।
हो।
यो नि ढुङ्गा गाडेको छ नि, यो चाहिँ के हो?
लिम्बूको एउटा लिम्बूको यो हो कल्चर। यो भनेको पुर्खौली के हो क्या, पहिल्यै म यहाँ आएको क्या, यहाँ डाँडामा त होइन, यो केही थिएन। यो त्यसको चाहिँ पैसा उ गर्ने बेला क्या खस्ने सरुवा दिनुभएको छ, भरे ढाला लगिदिने हो, मेरो साथीलाई लगिदिन्छु।
यसलाई के गाउँ भन्छ अरे?
यसलाई
यो ढुङ्गा चाहिँ खास विशेषता के हो त? यो गाड्नुको कारण के हो? ओ आशिष ब्रो, तिमीलाई थाहा छ के हो खास भन त, यो ढुङ्गा गाड्नुको कारण?
यो ढुङ्गाको भनेको चाहिँ कस्तो हो भने दाइ होइन, एउटा लिम्बूको चाहिँ पहिला जस्तै होइन, अब एउटा परिचन क्या लिम्बूले चाहिँ गाडेर पहिला
लिम्बूको पहिचान त हो कि कुनै युद्ध जितेर हो कि त्यस्तो के एउटा हुन्छ नि त,
होइन होइन त्यस्तो होइन, होइन अब यो लिम्बूको चाहिँ यो एउटा उसको कुनै बेला यो पितृहरू गर्दाखेरि यो जुनै बेला होइन संस्कारमा भिजेको एउटा जोडिएर एउटा कस्तो हुन्छ नि तपाईँको
जस उनीहरूको संस्कारमा जोडिएको कुरा हो यो पहिचान त। उनीहरूले एउटा बाँस पनि गाड्छ नि,
बाँस ढोल नाचेर त्यही परिचन।
त्यस्तो गर्छ नि, त्यस्तै एउटा संस्कारमा जोडिएको कुरा हो यो। ल, यो चाहिँ लिम्बूहरूको संस्कारमा जोडिएको कुराहरू यो ढुङ्गा गाडेको होइन।
यो चुम्लुङ भन्नु नै लिम्बूको
चुम्लुङ, चुम्लुङ चुम्लुङ भनेको लिम्बू भाषाबाट के हो?
मलाई पनि यता त उनीहरूलाई त थाहा छैन होइन, चुम्लुङ भनेको लिम्बूबाटै हो क्या।
यो पार्क सञ्चालक को हो त्यसलाई सोध्नु पर्यो नि त।
तर त्यो चाहिँ अब हामीले पनि
ल गाइसहरू, अलिकति मलाई गाह्रो भइरहेको थियो खोकी लाएर, अब म कन्फिडेन्ट भइसकेँ। अब तपाईँहरूसँग इन्ट्रोडक्सन गर्छु साथीहरू। म हेर्दैछु चुम्लुङ पार्क भन्दो रहेछ।
यो यसो हेरौँ है दाजु
यो चाहिँ लिम्बू भाषा, लिम्बू भाषाद्वारा चाहिँ नामाकरण गरिएको चुम्लुङ भन्नेको के हो बुझ्दिनँ म पनि, र यहाँ कतिले बुझ्नु भएको छ थाहा छैन होइन। तपाईँहरू यदि बुझ्नुहुन्छ भने कृपया मलाई पनि जानकारी गराउनु होला। यो चुम्लुङ पार्क अरे लिम्बू भाषाबाट नामाकरण गरिएको छ यो पार्कको नाम चाहिँ। अब हाम्रो पुर्खाहरू चाहिँ तपाईँको जङ्गलबाट एउटा घर ओडारमा बास हुँदाहुँदै घरहरू बनाए। त्यो पनि घर कुन किसिमको भन्नु न, हो यो किसिमको घरहरू बनाएको थिए। अहिले आएर तपाईँको अब बिल्डिङ महल आरसिसी जे भने पनि हरेक कुराको घरहरू बनाएर चाहिँ मान्छेहरू बसोबासो गर्ने गरिएको छ। तर मान्छे रमाउन चाहन्छ यस्तै घरहरूमा साथीहरू। र यसको विशेषता पनि म तपाईँहरूलाई, कोही यहाँ विज्ञ हुनुहुन्छ भने उहाँहरू सँग बुझेर यसको विषयमा जानकारी गराउँछु। ल हेर्नु होला आजको भ्लगमा साथीहरू। यो चाहिँ तपाईँको तेह्रथुम जिल्लाको बसन्तपुर एरिया आसपासमै पर्छ। ल यहाँ चाहिँ यस्तो यस्तो छ होइन, यहाँ तपाईँको यस्तो छ। म अघि ऊ माथि म आएको चाहिँ तपाईँको यहाँबाट हो, यहाँ बाटो छ, यहाँबाट यस्तो गएर त्यहाँबाट सर फेरि यो तल्लो बाटो हुँदै म यताबाट आएँ होइन। यहाँ चाहिँ मान्छेहरू अत्याधिक हुनुहुन्छ तपाईँको। हामी मानिसहरू जति नै डेभलप भए पनि पुरानो रीतिरिवाज, पुरानो संस्कृति कलाहरूमै अहिले रमाउन चाहिरहेका छन्। अहिलेको नेक्स्ट जेनेरेसनहरूलाई पनि यही कुराहरूले तानिरहेको छ साथीहरू। हुन्छ, के रहेछ हाम्रो यो घोडे दाईलाई, घोडे दाई त नभनौँ, उहाँको नाम अर्को होला, उहाँ घोडा डुलाउँदै हुनुहुँदो रहेछ। उहाँसँग म अहिले एकछिनमा, उहाँ सायद यहीँको हुनुहुन्छ। ल ठिक छ, उहाँलाई म गर्छु। हेलो दाई, हेलो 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 हेलो, घोडामा चढेको कति हो? 100। कति राउन्ड हो? 100को एक राउन्ड? महँगो राउन्ड पो रहेछ त यो त नि। आशिष ब्रोले यो के हो, के हो भन त ब्रो? सिलाम सागमा यो किराँतीहरूको पहिचान, लिम्बुवानको पहिचान होइन?
यो हाम्रो
किराँतीको नि पर्छ हो, किराँतको।
किराँतको त यो खास। अनि
ल साथीहरू, सिलाम सागमा हाम्रो आशिष ब्रो, आशिष याक्खा हाम्रो मित्र होइन।
मेरो नाम चाहिँ आशिष याक्खा हो।
ऊ त्यो चाहिँ तपाईँको त्यो पुरा टिकटक बनिरहेको छ साथीहरू। यसरी देखाउँछु क्या म मेरो भ्लगमा आउनेहरूलाई, कहाँ कहाँ गोप्य कुरा छ, स्वाट्ट तान्ने स्वाट्ट देखाउने भ्लग छ मेरो, सर्च गरेर हेर है ल, सब्सक्राइब पनि गर ल।
किन्न।
Hello hello hello
20को मात्रै छ अरे तपाईँहरूको। हजुर,
यहाँ चाहिँ के अरे खास वास्तविक कुरै बुझ्दैन।
hello sister.
हजुर, टिकट तपाईँहरूले माथिदेखि काटेर आउनु भएन?
टिकट काट्नुपर्छ
अँ माथि काटेको छ,
कति 20को 50को कुन काट्नुभयो?
खोइ कति काट्यो, बहिनीहरूले काटेको, हामीले काटेको छैनौँ।
एकैठाउँ काटेको हामीले। ए त्यस्तो हो।
यहाँ सुन्नु न, तपाईँलाई थोरै कुरा सोध्छु ल।
हजुर भन्नु।
यो बाहिर जुन ढुङ्गा गाडिएको छ नि, त्यसको उद्देश्य चाहिँ के हो?
हजुर, यो भनेको चाहिँ एउटा लिम्बूको मुन्धुमसँग सम्बन्धित बनेको यो पार्क हो होइन। यो जति पनि यो ढुङ्गाहरू गाडेको छ नि, त्यसमा मुन्धुम जोडिएको छ के। जस्तै यो हजुर संस्कार, जस्तै यो ढुङ्गा माथि देख्नुहुन्छ नि, त्यो सिरानको ढुङ्गालाई त्यसको आफ्नै विशेषता छ।
लिम्बूको मुन्दुम संस्कार भनौँ न होइन?
त्यसलाई चाहिँ युमा थाक थाक खिबेलुङ अथवा खिबोमालुङ भन्छ होइन। त्यो भनेको चाहिँ नेपालीमा बुझ्नु पर्दा चाहिँ युमा भनेको बुढी बज्यू अथवा अग्रज व्यक्ति होइन, उहाँले चाहिँ तान बुनेर बस्नु भएको स्थान भन्ने बुझिन्छ त्यो होइन। त्यहाँदेखि तल्लो स्टेपमा एउटा तराजु जस्तो छ, त्यो चाहिँ सोसीलुङ भन्छ होइन। त्यो भनेको चाहिँ आयु तौलने ठाउँ भनौँ न, त्यो भनिन्छ होइन। त्यहाँदेखि तल्लो स्टेपमा गएर खाओमलुङ भन्ने छ। खाओमलुङ भनेको चाहिँ नेपालीमा चाहिँ संस्कार गर्ने ठाउँ, मरिसकेपछि चाहिँ नुन तेल गर्ने ठाउँ, चोखिने ठाउँ।
हजुर। ए
त्यहाँदेखि तल्लो स्टेपमा छ एउटा, त्यो चाहिँ पूजा गरिन्छ उधौली उभौलीमा। त्यो चाहिँ देउदेउतालाई अब यो फलिसकेपछि एकचोटि मङ्सिरतिर हुन्छ नि उभौली हुन्छ, अनि फेरि जेठतिर हुन्छ त्यो रोप्ने बेला हो। त्यति बेला चाहिँ पूजा गर्ने के, अब फलिसकेपछि चाहिँ धन्यवाद भनेर अब पुकार्ने, अनि त्यो रोप्नु अगाडि चाहिँ राम्रो होस् भनेर पुकारिन्छ कि।
पुकार्ने भनेर। ए
त्यहाँदेखि तल्लो स्टेपमा छ, पुछारमा छ हेमबङ्गे लुङ भन्छ त्यसलाई होइन। त्यो भनेको चाहिँ यो बङ्गा र नउम्रेको बच्चाहरूको चाहिँ सिद्धि प्राप्त हुने ठाउँ भनेर त्यसलाई भन्छ।
हजुर हजुर।
त्यहाँदेखि यता ओरतिर आएर कुवा छ, धारा छ, ढुङ्गे धारा होइन। त्यहाँदेखि यो जानुभयो भने रुखको फेदमा यो चाहिँ लुङ बवा, सिङ बवा अथवा पोरोकलुङ भन्छ होइन। त्यो भनेको चाहिँ पोरोकमी याम्फामी देवले चाहिँ मनुष्य बनाएको स्थान भनेर भनिन्छ कि यसलाई। यसको विशेषता चाहिँ त्यो हो होइन।
हजुर हजुर हजुर।
त्यहाँदेखि यता आएर यो बिचको यो गोलो कम्पाउन्ड देख्नुभयो होला, त्यो चाहिँ वरिपरि बस्ने ठाउँ जस्तो पनि छ नि। त्यो चाहिँ वरिपरि बसेर भेला अब पहिले चाहिँ कुनै कुराको निर्णय गर्नु पर्यो भने चाहिँ साँची प्रमाण स्वरूप चाहिँ यो ढुङ्गा र दुबो गाड्थे अरे क्या पहिले, कपी कलम नहुँदाखेरि यो पञ्चायत बस्ने त्यस्तो हो क्या त्यो।
अँ ए
यो स्थान चाहिँ यो
यो चाहिँ साँच्ची हो, यो राखेर तैँले यो कुराहरू बोलेको छस् भनेर प्रमाणित गर्नको लागि।
हजुर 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 हजुर, त्यसको लागि त्यो गर्थे अरे।
ओ ओके ओके।
अनि यो अब यो घर चाहिँ युमा सङ्ग्रहालय नर्मली भन्दाखेरि यसको फुल नेम चाहिँ युमा न्यारा यक्चेहिम भन्छ होइन। त्यो भनेको चाहिँ बुढी बज्यू भन्ने बुझिन्छ युमा भनेको, न्यारा भनेको सामानहरू, र यक्चे हिम भनेको चाहिँ हिम भनेको घर भइहाल्यो।
हजुर सामानहरू।
यक्चे चाहिँ किन घरको नाम राख्यो भने चाहिँ यो युमाले भारी बोकेर हिँड्दा चाहिँ जस्तै बिसाउँदाखेरि चाहिँ यक्चे गरेर आवाज आयो अरे क्या, त्यही आवाजलाई चाहिँ आङमा चढाएर चाहिँ यक्चे भनेर घरको नाम राखियो क्या।
मतलब यसमा रिजन छैन, याक्चे भन्नाले लिम्बुवान भाषाबाट चाहिँ के बुझिन्छ त?
यक्चे भनेको त्यसको छैन, त्यसको उयो छैन, त्यो राष्ट्रभाषामा त्यसको उयो छैन,
त्यसलाई नेपाली जस्ट हाम्रो राष्ट्रिय भाषामा।
रिजन छैन, उहाँले बोल्नुभयो।
जस्तै यो रिजन छैन, उहाँले बोल्नुभयो पनि होइन, उहाँले जुन भारी बिसाउनु भयो नि त्यति बेला जुन आवाज आयो नि बिसाउँदाखेरिको आवाज हो, त्यसलाई चाहिँ आङमा चढाएर चाहिँ यो यक्चे हिम राखेको हो कि घरको नाम चाहिँ हो, त्यस्तो हो।
ए चुम्लुङ भन्नाले चाहिँ के बुझिन्छ लिम्बू?
चुङलुङ,
ए नेपालीमा बुझ्नु पर्दाखेरि हामीले
चुमलुङ भनेको चाहिँ भेला हुने ठाउँ, चुम्मालुङ भन्छ होइन, भेला हुने ठाउँ।
चुङमा लुङ चाहिँ तपाईँको लिम्बुवान भाषा भयो, तर हामीले नेपाली भाषामा ए जस
हजुर हजुर, चुङ भनेको भेला हुनु भन्ने बुझिन्छ के, चुङलुङ भनेको चाहिँ भेला हुने स्थान, ढुङ्गा लुङ भनेको त्यो बुझिन्छ।
ओके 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 ओके
चोलुङ भन्छ यो खास यो पार्कलाई होइन, चोलुङ भनेको चाहिँ शिर ढुङ्गा भन्ने बुझिन्छ।
चोलुङ ए साथी राखेर त्यहाँ चाहिँ कुराहरू गर्ने एउटा प्रमाण स्वरूप।
हजुर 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 हुन्छ, धन्यवाद।
ल ठिक छ, तपाईँलाई धन्यवाद यसको विषयमा जानकारी गराइदिनु भयो। यो जति यहाँ कुराहरू राखिएको छ नि, यो चाहिँ तपाईँको यो लिम्बूहरूको संस्कारमा प्रयोग हुने कुराहरू हो।
हजुर हजुर, यो त्यसमा प्रयोग हुने कुरा हो र यो चाहिँ लिम्बूहरूको मेन पूजा गर्ने ठाउँ है, यो कुल पूजा गर्ने ठाउँ।
ए हजुर, ए कुल पूजा गर्ने ठाउँ है।
हजुर, मूल खम्बा, यसमा पूजा हुन्छ हाम्रो मूल।
त्यही त तपाईँको यहाँ कोइलाहरू पनि राखिएको छ है।
हजुर, बिहान बेलुका पूजा हुन्छ नि।
यहाँ धुपहरू लाउने गर्ने पनि गर्नुहुन्छ है।
हजुर,
तर अब यो आगन्तुक पर्यटकहरूले जुत्ता सुत्ता सबै त्यस्तोहरू चाहिँ ए त्यसले गर्दा अहिले खुल्ला छोडिदिनु भएको छ।
यो चाहिँ अब व्यवस्थित भइसकेको छैन। हजुर हजुर,
ल ठिक छ ठिक छ, यो विषयमा जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, भित्र चाहिँ फोटो भिडियो अलाउड छैन।
हो, किन विशेष कुरा के छ त्यहाँ?
विशेष यो भित्र चाहिँ पुरानो सामानहरू हो होइन, टिकट त माथि नै हो नि त काट्ने त नि।
तपाईँले उहाँ
हजुर, होइन, कुनको काट्नु भयो त्यो टिकट यहाँ बुझाउनु पर्यो अनि जानु पाउँछ।
साथीले बोक्नु भएको।
मागेर ल्याउनु।
हुन्छ सिस्टर, तपाईँलाई धन्यवाद जानकारी गराइदिनु भयो यहाँ केही कुरा है।
छोडिदिनु नि त यहाँ दुईजनालाई।
हजुर।
50 रुपियाँले दुईजना छोडिदिनु नि हाम्रो टिकट।
ल साथीहरू, यहाँ चाहिँ अब तपाईँहरूले बुझिहाल्नुभयो यहाँको विशेषताको विषयमा यो के रहेछ भन्ने कुरा होइन। चुम्लुङको विषयमा पनि तपाईँहरूलाई मैले भरपुर जानकारी गराउने कोसिस गरेँ साथीहरू। यहाँको दृश्य यो एउटा लिम्बुवान, यसलाई यसरी नै बुझ्न सकिन्छ कि यो लिम्बुवानको घर हो। लिम्बू संस्कारमा लिम्बुवान भन्दा पनि अब पहिला पहिला पुर्ख्यौली पहाड घरहरू चाहिँ यस्तै नै हुने गर्थ्यो। तर पनि विशेष गरी हामी अझै पनि पहाडी भेगबाको गाउँतिर जाने हो भने हाम्रो लिम्बुवान दाजुभाइहरूको घर गाउँहरू यस्तै नै भेटिन्छ। र विशेष गरी त्यहाँनिर जति चिजहरू प्रयोग गरिन्छ त्यही विषयलाई अर्थाउने हिसाबले एउटा यो म्याङलुङ जिल्लाको चाहिँ तपाईँको लिम्बुवान क्षेत्र नै पर्छ यो। त्यही संस्कारलाई जोडेर तपाईँको एउटा पहिचान आफ्नो ठाउँमा देखाउँ, हरेक मानिसले नै बुझ्न जरुरी छ भनेर चाहिँ तपाईँको यहाँ देखाउन खोजिएको छ। र यो एउटा राम्रो कुरा पनि हो, किनभने हाम्रो राष्ट्रमा जतिजना जात जातिहरू बसोबास गर्नुहुन्छ त्यसको विषयमा आफैले मात्रै बुझेर पनि हुँदैन, सबैले बुझ्न जरुरी छ। ल साथीहरू, यस्तै छ, तपाईँहरूलाई यहाँको विशेषताको विषयमा मैले जानकारी गराइ नै हालेँ। र विशेष यहाँ पार्क चाहिँ यस्तै नै छ होइन। हुन्छ, अब थोरै बहुत तपाईँहरूलाई मैले घुमाइसकेको छु। यहाँ सबै आफ्नो संसारमा हुनुहुन्छ, कोही टिकटक बनाउँदै हुनुहुन्छ यहाँ हेर्नु न है, गाह्रो छ है, गाह्रो छ, गाह्रो टिकटक बनाउँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ। भतिज के छ? आमा, हाम्रो भतिज मेरो भ्लगमा आउँछ नि, हेर्छ नि होइन। ल आज अब भतिज पनि आउनुभयो, कान्छो पनि आउने भयो, मम्मी नाचेको पनि आउने भयो। ल भ्लग भइरहेछ, हेर्नु ल। हाम्रो सानो बाबु चट्ट ढाका टोपी लगाएको है, कोट टाई सुट लगाएर ढाका टोपी लगाएको सानो भाइ होइन। ल यहाँ घोडा सवारको व्यवस्था पनि रहेछ है। यहाँ तपाईँको यस्तो छ ठाउँ चाहिँ होइन। यो चुम्लुङको विषयमा तपाईँहरूले बुझिहाल्नुभयो, विशेष गरी यो ढुङ्गाको विषयमा पनि तपाईँहरूलाई मैले बुझाइसकेँ। विस्तृत अघि त हाम्रै म्याडमले जानकारी दिइहाल्नुभयो होइन। उहाँ चाहिँ तपाईँको यहाँको संरक्षणको हिसाबमा सेक्युरिटी नै हुनुहुन्छ। ल साथीहरू, हेर्दै गर्नुहोला, सबै आफ्नै तालमा हुनुहुन्छ। यो धेरै नै देखेको झिको हो मैले होइन। ल यहाँको विशेषता यस्तो छ। भाइ कहाँ आएको हो?
हजुर भन, घुम्न आएको भन।
घुम्न आएको?
अँ भन,
ए राम्रो लाग्यो?
अँ भन।
चुमलुङ पार्क कस्तो लाग्यो? यसो गरेर नाइस हो। ल हाम्रो बाबुलाई पनि मन पर्यो अरे। हाम्रो अङ्कलहरू यहाँ गफ गर्दै हुनुहुन्छ होइन। ल फाइनली साथीहरू, यहाँको विशेषताको विषयमा पनि तपाईँहरूलाई मैले जानकारी गराइसकेको छु। ल यो चाहिँ बसन्तपुर प्रख्यात ठाउँ हो एकदम। अहिले यतिखेर तराईमा गर्मी भइरहेछ होला, तर यहाँ एकदम चिसो छ, सुन्दर ठाउँ। त्यहीँ रहेको एउटा लिम्बुवानको पहिचान भएको। झट्ट हेर्दा तपाईँहरूलाई घर जस्तो लाग्न सक्छ यो, तर यो घर नभइकन यो चुमलुङ पार्कभित्र रहेको ढुङ्गे धारा भन्छ। यसलाई मोडर्न गरेर, हुन त पहिला तपाईँको ढुङ्गे धारा त यस्तो त थिएन, अहिले तपाईँको यसलाई मोडिफाई गरेर एउटा उहाँहरूले प्राकृतिक भन्दा नि कृत्रिम हिसाबले बनाउनु भएको छ यहाँ। त्यही भएर अलिकति यसलाई थोरै मोडर्न सेप दिइएको छ। हुन त विशेष त पहिला पहिला पनि यस्तै नै रहने गर्थ्यो। मैले पनि धेरै ठाउँ घुम्ने क्रममा यो तपाईँको यो ढुङ्गे धाराहरू देखिराखेको छु होइन। धेरै किसिमको हुन्छ यो ढुङ्गे धारा पनि, आफ्नो विशेषताको हुन्छ। विशेष गरी यो चुमलुङ पार्क यो लिम्बुवान क्षेत्र भएकोले गर्दा उहाँहरूको लिम्बू संस्कार, लिम्बू पहिचानमा जोडिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो किसिमको धाराहरू बनाउनु भएको छ होइन। अब यहाँको घरहरूको बनावट हेर्नुहोस्, यो सबै तपाईँको यहाँ के एउटा सङ्ग्रहालय जस्तो गरेर चाहिँ तपाईँको यहाँ के लिम्बूहरूले आफ्नो संस्कारमा रीतिरिवाजमा चाहिने कुराहरू चाहिँ त्यहाँ केही कुराहरू एट्याच गरेर राखिएको छ। त्यो चाहिँ किनभने देखाउन एलाउड छैन भन्ने खालको कुरा गर्नुभयो। तर मैले चाहिँ यहाँबाट एउटा सन्देश के पनि दिन खोजेको भने यस्तो चिज छ है भनेर जानकारी गराउन खोजेको र उहाँले यहाँभित्र चाहिँ भिडियो गर्न मिल्दैन भन्नुभएको कारणले विशेष जो हाम्रो एउटा संरक्षणको हिसाबमा हुनुहुन्थ्यो सेक्रेटरी सिस्टर, उहाँसँग मैले यहाँको विशेषताको विषयमा त तपाईँहरूलाई जानकारी गराएँ नै। यहाँ विशेष चुमलुङ किन भनिएको हो र विशेषता यो ढुङ्गा तपाईँले देख्नुहुन्छ, यहाँ पनि तपाईँको एउटा ढुङ्गा गाडिएको छ यसरी है। अनि तपाईँको अर्को यहाँ माथि हो त्यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पनि ढुङ्गै गाडिएको छ। त्यहाँ अघि म अघि हेर्नुभयो तपाईँहरूले, त्यहाँ पनि तपाईँको ढुङ्गै गाडिएको छ होइन। त्यो ढुङ्गाको विषयमा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। एउटा लिम्बुवान पहिचान, लिम्बूको संस्कार, मुन्दुम भन्छ होइन, उहाँहरूले मुन्दुम भन्नुहुन्छ यो कुरालाई, आफ्नो पहिचान संस्कारलाई। त्यसको विषयमा त विशेष जानकारी तपाईँहरूलाई मैले दिनै सकेँ। ल साथीहरू, यस्तै छ विशेषता। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया मेरो भिडियो होइन, यस्तै यस्तै कुराहरू तपाईँलाई जोड्दा हुन त तपाईँहरूले मेरो धेरै भिडियो हेर्नुभएको चाहिँ ट्राभलिङ भिडियोहरू हेर्नुभएको छ। तपाईँहरूलाई अब विशेष जानकारी चाहिँ यस्ता पहिचान हाम्रो गाउँघरमा रहेका हरेक जातिहरूको आफ्नो कला संस्कृति हरेक चिजहरूलाई म यहाँबाट तपाईँहरूमाझ मैले बुझेको जति तपाईँहरूलाई पनि बुझाउन चाहन्छु। ल साथीहरू, यस्तै रहेको छ आजको यो चुमलुङ पार्कको कुराहरू होइन। यहाँ हाम्रो घोडा दाइले चाहिँ सट्ट बच्चाहरूलाई ठुलो मान्छेलाई एक राउन्ड लगाइदिनुहुन्छ, 100 रुपियाँ कमाउनु, 100 रुपियाँ लिनुहुन्छ होइन। अब अहिले हामी मानिसहरूलाई यस्तै चाहिएको छ, किनभने हरेक कुराको व्यवहारको तनाव, टेन्सन, फ्रस्ट्रेसन, डिप्रेसन इत्यादि कुरालाई पनि हामीले भुल्न, मेन्टेन गर्न, आफ्नो व्यस्तताको जीवनलाई टेन्सनलाई फ्री गर्नको निम्ति पनि हामी यस्तै कुराहरूमा रमाउने गरेका छौँ। त्यसमा तपाईँहरूलाई मैले बुझेको कुराहरू जानकारी गर्न पाउँदा एकदम खुसी छु साथीहरू। कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, तपाईँहरूको माया नै हाम्रो लागि हौसला हो। धेरै दुःख र मेहनत गरेर यसरी भिडियोहरू बनाइन्छ होइन साथीहरू। ल हुन्छ, यो भिडियो यस्तै यस्तै नै रहेको छ। ल तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ जे देखिन्छ त्यो तपाईँहरूलाई म अपडेट गराउने नै छु साथीहरू। ल हेर्दै गर्नुहोला। फाइनली गाइस, अब यहाँको चाहिँ लगभग मैले तपाईँहरूलाई विशेष जानकारीहरू त दिइ नै सकेँ होइन। यो चाहिँ बसन्तपुर, तेह्रथुमको बसन्तपुर छेउमा रहेको छ। बसन्तपुर बजार नजिकै छ यहाँदेखि, अलिकति अगाडि हामी जानुपर्ने हुन्छ होइन। र यो बहिनी छ नि, यो बहिनी चाहिँ हामीसँगै आएको हो र यहाँ फोटो खिच्ने, नानीलाई घोडा झोडा चढाउने भनिरहेछ। मान्छेलाई त्यही त, मान्छे जति मोडर्न भए पनि, जति आधुनिक भए तापनि, हरेक कुराको ज्ञान भए तापनि तपाईँको पुरानो वेशभूषा, पुरानो आफ्नो पुर्ख्यौली संस्कार अहिलेको जेनेरेसनले मन पराइरहेको छ। हेर्न सक्नुहुन्छ यो घरहरू सबै यो बनाइएको हो पर्यटकहरूको लागि, विशेष गरी यहाँनिर आकर्षित गर्नको निम्ति र मानिसहरू जम्मिनु भएको छ। अहिले टेक्निकलको जमाना, हरेक कुरा आफूलाई अपडेट गराउनको लागि। यस्तै छ साथीहरू। हुन्छ, यहाँहरूले भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यस्तो यस्तो भिडियो हेर्नको निम्ति मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरै मेरो पुरानो भिडियोहरू पनि सर्च गरेर हेर्नुहोला है। हुन्छ, एउटा चिज छ होइन, त्यो ओखल जस्तो पनि छ है। विशेष गरी यो ओखल हो या के हो है, के हो यसको विषयमा चाहिँ अब अलिक जानकारी लिन सकिएन। यो त्यही हो, लिम्बू संस्कारसँग जोडिएको कुराहरू हुनुपर्छ। ल साथीहरू, चुम्लुङ पार्कभित्र गुराँसको जुस
त्यो मुढा छोडिदिनु पर्छ फेरि। म चाहिँ बसेर
गुराँसको जुस बेच्न बसेको।
गुराँसको जुस
हेर्नु होला, यो राज्यन भ्लगमा आउँछ यो भिडियो होइन। यहाँ चाहिँ राज्यन भ्लग,
भ्लग आइडी के छ? राज्यन हुन्छ, सब्सक्राइब आउँछ भने।
ल ल सर्च गरेर हेर्नु होला।
फेरि मेरो चाहिँ उयो भ्लगमा आउने दाजु
अब आइसक्यो त।
यस्तो हुँदैन यहाँ चुरोट हान्दा हान्दै
ल साथीहरू, यहाँ गुराँसको जुस दुई ठाउँ गरिदिनु न, 60कोलाई दुई ठाउँ।
के हो र
ल साथीहरू, यो गुराँसको जुस अब यो तेह्रथुम बसन्तपुरको पार्क, चुमलुङ पार्क।
चुम्लुङ पाक भन्छ यसलाई।
अब यसको विषयमा हामीले त अघि बुझिसक्यौँ होइन। उता गएर अब यो जुस पनि हामी चाखेर हेर्नेछौँ कस्तो रहेछ होइन। फर्स्ट टाइम एक्सपिरियन्स हो। ल हजुर, हाम्रो बहिनी अब
फर्स्ट टाइम हो, चाख्नु पर्फेक्ट छ।
भन्दा नि म चाहिँ फर्स्ट टाइम सेकेन्ड
यस्तो यङ बहिनीहरूले नि एकदम रिकमेन्ड गर्नुभयो बेस्ट छ भनेर। गुराँस पनि धेरै झरिसकेछ, हामी तिनजना पनि पुगेर आएको।
निकै झरिसकिसकेको छ। एकजना कसलाई हो?
ल उहाँलाई, ल हाम्रो बहिनी हेर्दा चाहिँ श्रेष्ठ जस्तो हुनुहुन्छ, फेरि
यता दिनु
म चाहिँ लिम्बू हो।
लिम्बू नै हो। के लिम्बू हो तपाईँ?
हजुर, लिम्बू।
गुराँसको जुस है, गुराँसको जुस चाख्नु भन्नु।
म पाक्सामा लिम्बू हो।
पाक्सावा सामाहरू आङनेम्बेहरू चाहिँ हुनुहुन्छ हौ हाम्रोतिर।
हजुर।
हजुर, गाउँ चाहिँ शुक्रबार बोजू पनि हुनुहुन्छ।
शुक्रबारे हो तपाईँको घर? तेह्रथुम शुक्रबारे।
तेह्रथुम शुक्रबारे होइन, छतर शुक्रबारे हो।
अनि ए छत्तर, तेह्रथुम जिल्ला पऱ्यो नि त, तेह्रथुम जिल्ला पऱ्यो नि त, मैले त्यही भन्न खोजेको।
जिल्ला चाहिँ तेह्रथुम पर्यो।
ल ल चेस गरौँ त गुराँसको जुस एकदम
कसरी हो?